बालेन गलत नै छ है आजको दिनमा चाहिँ पर्छ है।
धेरै जनताहरूले बालेन शाह जय जय गरिरहेका छन्, बालेन शाह जिन्दाबाद भनिरहेका छन्, बालेन शाहले चाहिँ राम्रो काम गर्यो भनिरहेका छन्।
जसले जसले जे जे गरेको छ नि, जसले जे जे गरेको छ, सुन्नुहोस् न, जसले जे जे गरेको छ, जसले जे जे गरेको छ, जसले जे जे गरेको छ, जहाँ जहाँको ठाउँकोले जे जे गरेको छ त्यहीँ चुनाव लड्न आउनुहोस् भनेर।
तपाईँले विरोध गर्नुपर्ने कारण चाहिँ के छ?
अब सङ्घीय चुनाव हुन्छ नि 84मा होइन, त्यहाँ चुनाव लड्न आउनुहोस् भनेर त्यहाँबाट उठाउने के उम्मेदवार त्यहाँबाट बनाउनुहोस् के। ए काठमाडौँको नेवाहरूलाई, काठमाडौँको यहाँ जनतालाई रथानालाई चाहिँ भूमिहीन बनाउने, विस्थापित गर्ने चाहिँ राम्रो काम तपाईँलाई। हाम्रो टाउकोभित्र अलिकति गिदी छ भनेर पनि हामीले प्रमाणित गर्नुपर्छ कि हरेक समय हरेक टाइम होइन। अनि के त भन्दाखेरि गिदी नभए जस्तो किसिमले हल्ला गर्नु हुँदैन कि, त्यस्तो मान्छे मेयरको लायकै होइन रहेछ कि। मैले त के भने उहाँलाई जिताउनु नै चाहिने गलत हो काठमाडौँको जनताको।
किन कुनै समय तपाईँहरू चाहिँ जय जयकार गरेर बस्ने, अहिले
किन भन्दा यही गरेको हो। अब काठमाडौँको जनतालाई चाहिँ चिडाएर यो गरेर गर्ने काम चाहिँ गर्नु भएन मेयर साहबले होइन, त्यो अलग कुरा हो। उहाँले धरातल बुझ्नुपर्छ, कुन धरातलमा उभिएर को र कुन धरातलमा छु भन्ने बुझ्नु पर्यो कि होइन।
त्यो अदालतले गरेको फैसलालाई
त्यसलाई ड्र्याग गर्न उहाँले सुन्नुहोस् न, परिपत्र आएको छैन, फैसला कार्यान्वयनको परिपत्र आएको छैन, केही आएको छैन होइन। तपाईँको सबैभन्दा बढ्ता जान्ने बढ्ता भएर उहाँले कार्यान्वयनतिर लाग्ने होइन कि त्यसलाई रिभ्यूमा जानुपर्ने थियो कि उहाँले पुनरावलोकन गर भनेर, किन विपक्षी थियो।
यति बेला हामीसँग सामाजिक अभियन्ता राजाराम तण्डुकार हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार जजलपा। हजुर हजुर
सन्चै हुनुहुन्छ? म आज तपाईँसँग समसामयिक अहिलेको राजनीतिक विषयवस्तु र काठमाडौँ महानगरपालिकाले जुन किसिमले काम गरिरहेको छ र साथै तपाईँहरूका समस्याका विषयमा कुराकानी गर्नेछु।
हजुर
यहाँबाट जाउँ न। अहिले प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच एउटा फेसबुकमा फलो र अनफलोको बीचमा द्वन्द्व चलिरहेको छ।
हजुर।
यहाँबाट जाउँ न, कसरी हेरिराख्नु भएको छ यहाँ?
अब यस्तो छ, फेसबुक सामाजिक सञ्जालमा अहिले संसारैभरि सबैभन्दा स्ट्रङ भनेको फेसबुकै छ होइन। फेसबुक छ, फेसबुकको अल्गोरिदम अब आफ्नो ठाउँमा चल्छ होइन। तपाईँले अब भर्खरै नाम लिनुभएकै प्रधानमन्त्रीज्यू हुँदाखेरि एकचोटि साइबर सेना बनाउनु पर्यो भनेको थियो, पार्टीको साइबर सेना बनाउनु पर्छ भन्थ्यो। अनि त्यसपछि सबैले जिस्काएर साइबर स्याल साइबर स्याल भन्ने गरेको थियो। अच्छा, एकचोटि अरिङ्गाल जस्तो एट्याक गर्नु पर्यो भन्दा अरिङ्गाले भनेर सबैले जिस्काएको थियो। त्यसपछि साइबर स्याल भनेर जिस्काइएको छ र नेपालमा साइबर स्याल भनेर बढी चिन्छ होइन।
नेकपा एमालेलाई चाहिँ
मतलब साइबर सेना बनाउने भने साइबर स्याल। त्यो साइबर सेना भन्ने शब्द कहाँबाट आयो त होइन, कसरी आयो त्यहाँबाट हेर्नुहोस्। भनेपछि त्यो साइबर स्यालै भनौँ अब होइन, हामी सेना नभनौँ, साइबर स्याल। साइबर स्यालले के सम्म गर्न सक्छ भन्दाखेरि देखियो कि यो अहिले जति पनि पोलिटिकल इस्युहरू आफ्नो प्रचारहरू फेसबुकैमा भइरहेछ होइन, युट्युब पनि कम छ होइन, फेसबुकैमा छ। अनि के हुँदो रहेछ भने यो फेसबुकको सबैभन्दा नराम्रो पक्ष, मलाई मन नपर्ने पक्ष चाहिँ नक्कली एकाउन्ट बनाउन सक्ने के। बन्न त वाट्सएप भाइबरमा पनि बन्छ होला, तर त्यति छिटै बनाउन सक्दैन। एउटा नम्बर चाहिन्छ, एउटा आइडेन्टिटी चाहिन्छ, सुन्नु न।
होइन, मैले त्यो तपाईँले
तर फेसबुकमा नक्कली नाम राखेर एउटै मान्छेले 5वटा बनाउन मिल्छ। अनि के हुँदो रहेछ भने 400-500 मान्छेको झुन्ड जोसँग छ, 400-500 मान्छे र 5-10 हजारवटै मोबाइल होइन, 500 मान्छेले 20-20वटा चलायो भने त 10,000 मोबाइल हुन्छ होइन। अनि के हुँदो रहेछ भने त्यो मोबाइल त टेबलमा राख्यो होइन, अनि एउटा नामले लगइन, अर्को नामले लगइन, यसलाई फलो गर्ने, उसलाई फलो गर्ने, फलोवर्स बढ्दै गएपछि त्यसको अल्गोरिदमले के गर्छ भने त्यसको दायरा बढ्दै जान्छ क्या फेसबुकहरूमा होइन, हेर्ने मान्छे त्यो। अनि सबै फेरि अनफलो गर्ने, यसरी के यो ट्रेन्ड चाहिँ चल्या हो। आर्टिफिसियल्ली पनि मान्छेहरूले चाहिँ गर्दो रहेछ क्या यसरी, यो झुन्ड बनाएर क्या, ग्रुप ग्रुप बनाएर।
आर्टिफिसियल यो घट्नुको मुख्य कारण चाहिँ यसरी कुरा गरौँ न। प्रधानमन्त्रीज्यू र बालेन शाह बीच जसरी द्वन्द्व चल्यो, त्यो द्वन्द्वको बीचमा प्रधानमन्त्रीलाई चाहिँ नेपाली जनताले मन पराएनन्, यसरी पनि बुझौँ न।
अब हेर्नुहोस्, भर्चुअल चिज हो होइन, भर्चुअलैमा कतिजना त्यहाँ फेक एकाउन्ट छ, त्यो फेकलाई नै हामीले प्रधानमन्त्रीको क्रेज घट्यो बढ्यो, यसको बढ्यो उसको घट्यो भन्न चाहिँ किन मिल्दैन भन्दा त्यो फेक हो। नेपालमा फेसबुक कति पर्सेन्टले चलाउँछ, जनता कति छ, 3 करोड मानौँ, 3 करोडमा फेसबुक चाहिँ कतिले चलाउँछ होइन।
अनि त्यो मात्र नभएर
अनि त्यसैलाई चाहिँ आधार मान्न त मिलेन, बुझ्नु भएन, मिलेन। तर यो घट्ने बढ्ने चाहिँ यो आर्टिफिसियल खेल के, झुन्ड भएकाहरूले झुन्ड भएकोले क्याप्चर गर्ने, कब्जा गर्ने, अनि त्यो फेसबुक अल्गोरिदमले पनि त्यही देखाएपछि अनि ट्रेन्ड चलाएपछि अब केही त जनताले अनफलो गरेकै हुन्, नगरे होइन, जनताले गरेकै हो होइन, भएकै हो, त्यत्रो धेरै चाहिँ फेरि फेक एकाउन्ट हुँदैन, भएकै हो होइन। तर कोही प्रिय देखाउन यो गर्न पनि त्यो खालको खेल पनि भइरहेछ। त्यसपछि फेरि मिडियाको रोल होइन, अब मिडियाकै कुरा गर्ने हो भने अहिले यही इस्यु जुन अहिले यो अनफलो गर्ने फलो गर्ने इस्यु कहाँबाट आयो जस्तो लाग्छ भने अदालतले 2080 पुसमा एउटा निर्णय गर्यो।
त्यो निर्णय के त भन्दाखेरि 2065 सालमा नेपाल सरकारले यो खोला किनारमा, जस्तो बागमती खोला किनारमा 10-20 मिटर मापदण्ड त्यहाँ चाहिँ निर्माण कार्य नगर्नु, मान्छेकै जग्गा है, फेरि त्यो खोला होइन, खोलाको छेउमा जोडिएको होइन, जुन कोरिडोरको बाटोमा जोडिएकोमा 20 मिटर निर्माण कार्य नगर्नु, त्यो चाहिँ खुल्ला राखेर त्यो पछि मात्रै गर्नु भनेर खोलिरहेको थियो। अनि के त भन्दा अहिले सर्वोच्च अदालतले त्यो निर्णयमा तपाईँको के त भन्दाखेरि 40 मिटर बनाइदियो कि 20 मिटरको ठाउँमा 40 मिटर।
20 मिटरबाट 40 मिटर।
त्यो मुद्दा चाहिँ के भन्दा 2067 सालमा प्रो पब्लिक भन्ने एउटा संस्थाका प्रकाशमणि विद्वान अधिवक्ता प्रकाशमणि शर्मा होइन, अनि त्यसपछि अरू के के एउटा खरेल 5-7 जना उहाँहरू अधिवक्ताहरूले राखिएको मुद्दा। त्यसमा प्रतिवादी बनाइएको चाहिँ, विपक्षी बनाइएको चाहिँ के के थियो भन्दा नेपाल सरकार थियो, सहरी विकास मन्त्रालय थियो, स्थानीय विकास मन्त्रालय थियो होइन, अधिकार सम्पन्न बागमती सभ्यता विकास समिति थियो, यो त्यसपछि यो उपत्यका विकास प्राधिकरण थियो होइन। अनि आएर काठमाडौँ, ललितपुर, भक्तपुर, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र भक्तपुर नगरपालिका, मध्यपुर ठिमी नगरपालिका थियो। अब त्यसमा हुनुपर्ने के भन्दा विपक्षी बनाइएका पालिकाहरूले पनि त अधिवक्ता, कानुनी अधिकृत होइन, त्यहाँको लयर गएर बहस त गर्नुपर्ने थियो। सायद मैले सुने एकपक्षीय बहस भयो, यताबाट वकिलै पुगेन भने जस्तो। मेयरहरूको पनि जिम्मेवारी हो, वकिल गयो गएन, त्यो ठिक छ छैन, किन भन्दाखेरि स्थानीय सरकारको प्रमुख हो क्या उहाँ होइन। र बालेनको समस्या चाहिँ कहाँनिर पर्यो भन्दाखेरि सर्वोच्चले त्यो डिसिजन गर्यो हो, त्यो बालेनको डिसिजन होइन होइन। यहाँ मान्छेले एउटा बुझाउनु पर्ने कुरा, बालेनको डिसिजन चाहिँ होइन त्यो 40 मिटरको, त्यो सर्वोच्च अदालतले गरेको डिसिजन हो। भइकन पनि कार्यान्वयनको लागि सबैभन्दा पहिला सूचना निकाल्नेमा चाहिँ बालेन पर्यो, किन भन्दा ऊ पुनरावलोकनको जानुपर्ने थियो
होइन, यहाँ एकछिन मैले रोकेँ, होइन मैले रोकेँ तपाईँलाई। यहाँ चाहिँ बालेन शाहले फेसबुक स्ट्याटसमा चाहिँ के लेख्नु भएको थियो भने लुम्बिनी प्रदेशकी सांसद रेखा शर्माले बाल शोषण गरेको कारणले गर्दा त्यो रेखा शर्मालाई कारवाही गर भनेर चाहिँ उहाँले स्ट्याटस लेख्नु भएको थियो क्या।
होइन, त्यो स्ट्याटस होइन होइन होइन, त्यो स्ट्याटस त यो खोला मापदण्डको सूचना निकालेपछि उहाँले खोला मापदण्डको सूचनामा यो मैले गरे होइन है, दलहरूले मलाई बदनाम गर्ने यस्तो गर्यो भनेर स्पष्टीकरण दिनुभएको छ।
सुरुवात त यहाँबाट देखियो नि त। अनि त्यो बालेन शाहको के गल्ती त?
सुन्नुहोस्, त्यो अनपपुलारिटीलाई छोप्न होइन, त्यसलाई ड्र्याग गर्न उहाँले, सुन्नुहोस् न, परिपत्र आएको छैन, फैसला कार्यान्वयनको परिपत्र आएको छैन, केही आएको छैन होइन।
अदालतले गरेको फैसलालाई
तपाईँको सबैभन्दा बढ्ता जान्ने बढ्ता भएर उहाँले कार्यान्वयनतिर लाग्ने होइन कि त्यसलाई रिभ्यूमा जानुपर्ने थियो कि उहाँले पुनरावलोकन गर भनेर, किन विपक्षी थियो पालिकाले यो त जनतालाई चाहिँ मार्ग पर्ने हो भनेर जानुपर्ने ठाउँमा उसले उल्टो लागू गर्नतिर दौडियो। त्यसमा जनता रिसाए, काठमाडौँका जनता रिसाएको थाहा पाएर त्यो केसलाई दबाउन छिपाउन, बुझ्नु भएन, चाहिँ अर्को स्ट्याटस आएको हो। त्यो के भन्दा डाइभर्ट गर्नलाई, त्यो that is ट्याक्टफुल पोस्ट है, त्यो ट्याक्टफुल पोस्ट हो, चलाकी धुर्त्याइ गरे हो, त्यो हो धुर्त्याइ पोस्ट हो
भनेपछि बालेन शाहले चाहिँ तपाईँको नजरमा बालेन शाहले त्यो केसलाई डाइभर्ट गर्नका लागि रेखा शर्मालाई अगाडि सारे भन्नु खोज्नु भयो?
त्यो। अहिले सुन्नुहोस्, हो त्यो पोस्ट चाहिँ आएको हो। रेखा शर्मालाई गर्ने नेपाल सरकारले गरिहाल्छ नि।
किन रेखा सुन्नु न, रेखा शर्मा जो अहिले महानगरपालिका काठमाडौँ, एकछिन रोकेँ हजुरलाई, काठमाडौँ महानगरपालिकाले त्यो जुन बालिका छन् उसलाई उद्धार गरेर ल्याएर परामर्श गरेर चाहिँ उसले सुरक्षाका साथ राखिरहेको छ।
सुन्नुहोस् न, उहाँ गृहमन्त्री हो, पक्नुहोस् न, उहाँ गृहमन्त्री हो होइन,
रेखा शर्मालाई कारवाही गर्नका लागि काठमाडौँका जनता त्यसो भए विरोधी हुन्?
होइन, रेखा शर्मालाई कारवाही गर्न मजाले मिल्यो। सुन्नुहोस्, बदमासी गर्नलाई यसमा जोडे होइन, बालेन शाहको यो स्ट्याटसमा जोडे होइन, यो जुन कार्यान्वयन हो 40 मिटर कार्यान्वयनमा उहाँले हतारिएर मेयर स्तरीय निर्णय भनेर सूचना निकाल्नुभयो, त्यसमा चाहिँ हो काठमाडौँको जनता रिसाएको है, त्यसमा रिसाएको, त्यसमा रिसाएकोलाई यतापट्टि जोडेर देखाउनु हुँदैन।
अनि उहाँले बालेन शाहले स्ट्याटस लेख्नु त्यो गलत थियो हो, ठिक छ। त्यसमा रिसा
यो हाम्रो काठमाडौँको जनतालाई त्यसमा रिसाएको होइन, त्यो अलग इस्यु हो, यो खोला मापदण्डको अलग इस्यु हो। सर्वोच्च अदालतमा पुनरावलोकनका लागि यो चारैवटा पालिका जानुपर्ने थियो, जानुपर्छ, नेपाल सरकार जानुपर्छ।
होइन, मैले रोकेँ कि यहाँ नजिक हजुरलाई रोकेँ, यहाँ नजिक हजुरको व्यक्तिगत धारणा पनि मैले बुझेँ।
हाम्रो माग चाहिँ त्यो हो, बुझ्नु भएन?
बालेन शाहले जुन स्ट्याटस लेख्नु भएको थियो रेखा शर्मालाई कारवाही गर्नुपर्छ भनेर, यसमा चाहिँ तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
होइन, रेखा शर्मालाई कारवाही गर्नुपर्छ भन्नेमा असहमत चाहिँ नेपालमा को होला भन्नुहोस् त, होइन?
कोही पनि छैन।
अब काठमाडौँको जनतालाई चाहिँ चिडाएर यो गरेर गर्ने काम चाहिँ गर्नु भएन मेयर साहबले, होइन? त्यो अलग कुरा हो। उहाँले धरातल बुझ्नुपर्छ, कुन धरातलमा उभिएर को र कुन धरातलमा छु भन्ने बुझ्नु पर्यो कि, बुझ्नु भएन? कहाँको मेयर हुँ म भन्ने पनि कुरा बुझ्नु पर्यो कि, होइन? मेयर भइसकेपछि त्यो कुराहरू हो। र खोला मापदण्डको सवालमा त्यो अघिल्लो 20 मिटर नै अन्यायपूर्ण छ, त्यो भएन भने त्यसको खालेजीको लागि पहल भइरहेको बेलामा फेरि
होइन, यसरी बुझाउँ त्यसो भए अदालतले एउटा निर्णय गर्यो, त्यो निर्णयमा चाहिँ तपाईँहरूको नेतृत्व गरिरहेका काठमाडौँका अथवा तपाईँका अभिभावक बालेन शाह चाहिँ गएर पुनरावेदन गरिदिनु पर्थ्यो भन्ने तपाईँहरूको माग हो यसमा चाहिँ।
पर्थ्यो। बालेनले जुन जुन पालिका विपक्षी बनाइया छ सरोकारवाला, उनीहरूले गएर पुनरावलोकन गर्नुपर्ने ठाउँमा कार्यान्वयनतिर लाग्यो भनेपछि के त भन्दा बिर्स्यो, म कुन धरातलको कुन जनताको, मलाई को जनताले भोट दियो बिर्स्यो होइन, त्यो गलत भयो हो, त्यो हो के कुरा।
यसो गरौँ त्यसो भए तपाईँहरूका एकैछिन, जसरी काठमाडौँ महानगरपालिकाले केही समय अगाडि चाहिँ काठमाडौँका अथवा करिडोरमा जुन बस्तीहरू बसेका थिए, अव्यवस्थित बस्तीहरू बसेका थिए, त्यो बस्ती हटाउनका लागि जुन पहल गरेका थिए बालेन शाहले, त्यसमा चाहिँ तपाईँहरूले साथ सपोर्ट गरि नै राख्नु भएको थियो। गलत बस्ती चाहिँ, गलत बस्ती जुन बाहिरबाट आएर बसेका
गलत बस्ती सुकुम्बासी हटाउनुपर्छ, बागमती खोला अतिक्रमणलाई त हटाउनुपर्छ, आजको पनि माग हो। खोला हटाउनु अलग चिज हो, तर जनताको जग्गा हटाउनु अलग चिज हो क्या, होइन होइन।
ए हो, अहिले चाहिँ जुन जनताको जग्गा,
खोला अतिक्रमितलाई हटाउनु अलग कुरा हो। यहाँ के त भन्दा एउटा भाष्य नै अलग बनाइरहेछ, जुन अहिलेको जग्गाको मापदण्डलाई खोला मिच्या जस्तो भाष्य बनाइरहेछ र धेरै मिडियाहरू यसमा बोलिरहेको छैन। अहिले तपाईँ बालेनको एउटा पोस्टमा 100वटा मिडियाले बोल्थ्यो, अहिले खोलाको मापदण्ड सम्बन्धी सबै चुप लागिरहेछ र के भनिरहेछ भने तपाईँले भने जस्तो यो त अदालतको हो, बालेनको के गल्ती भनिरहेछ कि।
त्यसो भए यसरी बताइदिनुहोस् न, तपाईँ यहाँको स्थानीय बासिन्दा, स्थानीय जनता, तपाईँहरूका मागलाई कसरी सम्बोधन र के कस्ता समस्याहरू यो कसले गरेको हो?
सुन्नुहोस् न,
नेपाल सरकारले नै अघि नै पनि तपाईँले के भनिराख्नु भएको थियो भने पहिला नेपाल सरकारले नै खोलाको बाटो अथवा खोलाको काम नेपाल सरकारले गर्यो, अहिले फेरि नेपाल सरकार अथवा अदालतले त्यसलाई गलत किसिमले निर्णय गर्यो, जुन काठमाडौँका धेरै जनता चाहिँ विस्थापित हुने अवस्था छ, लोकल बासिन्दा होइन, लोकल बासिन्दाहरू विस्थापित हुने अवस्था छ।
हजुर,
यसलाई सही ढङ्गले, किनभने विस्थापित हुने अवस्था छ नि, ती जनतालाई चाहिँ सही ढङ्गले मुआब्जा दिएर हुन्छ कि अथवा के गरेर हुन्छ, त्यसलाई चाहिँ सही ढङ्गले राखेको खण्डमा चाहिँ काठमाडौँका जनताहरू पनि खुसी हुन्छन् र हाम्रो मेयरले पनि राम्रो काम गरेको यसरी हो अथवा के हो?
त्यो मुद्दा त्यही त, त्यो मुद्दा छ भनेरै कसैलाई थाहै थिएन, पालिकाहरूलाई थाहा थियो नि त।
प्रश्न पार्नुहोस्।
यो चारवटा पालिका सुन्नुहोस् है, बालेन मात्रै होइन यसमा दोषी, बालेन मात्रै होइन, ललितपुर महानगरपालिकाको मेयर चिरीबाबु पनि हो।
होइन, तपाईँले बालेनलाई यसरी बालेनलाई दोषी देखाइराख्नु भएको छ क्या?
सुन्नुहोस्,
बालेनलाई के किसिमले दोषी देखाइराख्नु भएको छ भने नि, बालेनले हाम्रो यो काम गरिदिनु पर्थ्यो, यो गलत भएको छ, हामी जनताहरू चाहिँ अरू रुष्ट छौँ, यसरी गरेको खण्डमा चाहिँ अझ राम्रो हुन्थ्यो। तपाईँले दोषी नै भनिराख्नु भएको छ क्या? कि त त्यो त अदालतले गरेको निर्णय हो नि त।
होइन, उसको दोष गल्ती कहाँ आयो भने अरू पालिकाले पनि त थियो नि, अरू पालिका कार्यान्वयनमा गएको थिएन, ऊ हतारेर कार्यान्वयनमा गयो कि जानुपर्ने थियो पुनरावलोकनमा, त्यो कम्प्लिट नगरिकन हतारेर कार्यान्वयनमा जानु भनेको त उसलाई त यहाँ विस्थापित जनता विस्थापित होस् मतलब छैन, विस्थापित गर्न लागेको भन्ने नियत त्यस्तो बुझेँ क्या मैले।
होइन, सुन्नु
बालेनले यहाँको जनतालाई विस्थापित गर्न खोजेको भन्ने बुझाइ बुझी मैले चाहिँ त्यो बुझेँ क्या, मैले चाहिँ त्यो बुझेँ।
तपाईँले
किन भन्दा अरू 18वटा पालिका छ नि त, होइन, तिनीहरूले पनि त गर्नुपर्ने गरेको छैन, सबैजना पुनरावलोकनमा जान्छु भनेर बसिरहेछ होइन। र बालेनले अर्को कुरा भन्नुपर्ने के भन्दा क्लियरली भन्न सक्नुपर्छ, त्यो पुस 3 गते सायद 2080 पुस 3 गते निर्णय हुँदै गर्दा काठमाडौँ महानगरपालिकाबाट को को वकिल गएको थियो, अधिवक्ता को को गएको थियो, त्यो भन्नु पर्यो। गएको थियो कि थिएन होइन, नगएर छोडिदिने त्यो त जनतालाई अन्याय हो, त्यो त बदमासी हो, धोका हो। र जो सरकारवाला जनतालाई नै यो कुराको जानकारी थिएन, यो निर्णय भएको पनि थाहा थिएन। अस्ति पूर्ण पाठ आएपछि मात्र थाहा पाएको म आफैले पनि।
पूर्ण पाठमा चाहिँ के लेखिएको छ?
म यति अनि पूर्ण पाठमा तपाईँको त्यो झन्डै 89 पन्नाको छ, अब तपाईँ पढेर हेर्नुहोस् होइन। अब यहाँ अहिले कुरा गरेर साध्य लाग्दैन, 2 दिन लाग्छ होला 89 पन्नाको हामीले चर्चा गर्दाखेरि होइन होइन।
तपाईँले भनिराख्नु भएको छ काठमाडौँ महानगरपालिकाभित्र चाहिँ जसरी जनताले चाहिँ जनताको विपक्षमा गएर बालेनले काम गरिराख्नु भयो भनिराख्नु भएको छ, तर नेपाली जनता अथवा काठमाडौँकै जनताले पनि त बालेनलाई अझै पनि जय जयकार सपोर्ट गरेको देखिन्छ नि त यहाँ त।
अब त्यो नबुझेर हो, हेर्नुहोस्, त्यो नबुझेर के हो त्यो थाहा नभएर हो।
के कारणले नबुझायो यसो?
किन भन्दाखेरि अब एउटा कुरा के हुँदो रहेछ भने मान्छेलाई कस्तो हुँदो रहेछ भने आफ्नो घर छैन भने अरूको घर भत्किएकोमा रमाइलो मान्ने रहेछ कतिजनाले। हेर्नुहोस् है, यो काठमाडौँमा त घर नभएका मान्छे पनि थुप्रै छन् यहाँ।
होइन, काठमाडौँकै जनताले
सुन्नुहोस्, काठमाडौँकै जनतामा पनि के त भन्दा चेतनाको कमी भएको हो, त्यो जनजागरण ल्याउन नसकेका हो, त्यसमा कमजोरी मेरो कमजोरी, त्यो मेरो कमजोरी भने आजको दिनमा बालेन जिन्दाबाद भन्ने चाहिँ मैले बालेन गलत छ है भनेर प्रमाणित गर्न नसकेको मेरो गल्ती।
तपाईँहरू जस्ता व्यक्तिहरूले गर्नु पर्यो नि।
किन भन्दा बालेन गलत नै छ है आजको दिनमा। त्यो खोला किनारको जुन उसले हटाउने यो फैसला कार्यान्वयनतिर लाग्यो नि, अदालतको फैसला कार्यान्वयन लाग्ने होइन।
होइन, त्यो सुकुम्बासी बस्ती हटाउने कुरामा विरोधी हो कि तपाईँ, अथवा सुकुम्बासी बस्ती होइन कि अहिलेको लोकल बस्तीलाई चाहिँ हटाउन खोजेको विरोधी?
सुकुम्बासी बस्ती त हटाउनु पर्यो, त्यो खोलामा छ, खोला सकिसकेपछि मान्छेको जग्गा हटाउनतिर चाहिँ लाग्नुभयो क्या उहाँ। सुकुम्बासी त हटाउन सक्नु भएन उहाँले, अहिलेसम्म हटाएको छ कहीँको सुकुम्बासी हटाएको छ काठमाडौँ महानगरपालिकाले?
सुकुम्बासी हटाउनु पक्षमा त तपाईँ फेरि सपोर्ट गर्नुहुन्छ त्यसमा चाहिँ।
अनि हटाउनु पर्छ, हटाउ भनिरहेको छु नि होइन, त्यसको त समर्थन गरिरहेको छु।
तर सुकुम्बासी हटाउन सकेका छैन। अनि यता चाहिँ नि स्थानीयको हो होइन, यहाँको रैथानेको, यहाँको आदिवासीको हो जग्गा चाहिँ नि हडप्नतिर चाहिँ नि अदालतले भन्ने बित्तिकै फुत्त उफ्रेर चाहिँ नि जाने होइन के, बुझ्नुभयो? त्यो जाने गलत हो। त्यस्तो मान्छे मेयरको लायकै होइन रहेछ कि। मैले त के भने उहाँलाई जिताउनु नै चाहिँ नि गलत हो काठमाडौँको जनताको।
किन कुनै समय तपाईँहरू चाहिँ जय जयकार गरेर बस्ने, अहिले बालेन शाहले तपाईँलाई यसरी बुझौँ न, त्यसो भए तपाईँहरूलाई बालेन शाहले चाहिँ नजिक ल्याउन सक्नु भएन, तपाईँहरूलाई साथ सपोर्ट गर्न सक्नु भएन, त्यही भएर विरोध गरिराख्नु भएको छ होइन बालेन शाहको?
किन भन्दा यही गरेको हो। किन भन्दाखेरि यत्रो लाखौँ मान्छेलाई भूमिहीन बनाउने होइन, होइन नजिक ल्यायो ल्याएनको कुरा होइन, यहाँको जनताको सरोकारमा यहाँको जनतालाई सोध्नु पर्यो। यहाँको जनताले भोट लिएर गएको हो, उसलाई थाहा हुनुपर्छ भन्ने छैन। मेयर भगवान होइन, सबै कुरा थाहा हुनुपर्छ भन्ने छैन। तर नभइसकेपछि कुनै निर्णय गर्न अगाडि यसको के हुन्छ त भनेर त्यहाँका सरोकारवालासँग एकचोटि सोध्न चाहिँ पर्छ है, बुझ्नुभयो?
आम नागरिकले हेर्नुहोस् त, धेरै जनताहरूले बालेन शाह जय जय गरिरहेका छन्, बालेन शाह जिन्दाबाद भनिरहेका छन्, बालेन शाहले चाहिँ राम्रो काम गर्यो भनेर तपाईँले विरोध गर्नुपर्ने कारण चाहिँ के हो?
सोध्न चाहिँ पर्छ है। जसले जसले जे जे गरेको छ नि, जसले जे जे गरेको छ, सुन्नुहोस् न, जसले जे जे गरेको छ, जसले जे जे गरेको छ, जसले जे जे गरेको छ, जहाँ जहाँको ठाउँकोले जे जे गरेको छ त्यहीँ चुनाव लड्न आउनुहोस् भनेर, अब सङ्घीय चुनाव हुन्छ नि 84मा होइन, त्यहाँ चुनाव लड्न आउनुहोस् भनेर त्यहाँबाट उठाउने के उम्मेदवार त्यहाँबाट बनाउनुहोस् के। तर यहाँ चाहिँ उहाँले गलतै गर्नुभएको हो र हामीले उहाँलाई मात्र होइन सबै मेयरहरूलाई खबरदारी गरेका छौँ है।
तर तपाईँहरूले जिताउनु भएको मान्छे होइन, तपाईँहरूले जिताएको होइन, तपाईँहरू नै होइन जनता।
सबै अब जितायो त्यो आफ्नो ठाउँमा छ, हो होइन, हो होइन, तर गलत गर्नुभयो, गलतको विरोध गरिन्छ कि जिताएको भन्दैमा सुन्नुहोस् न, भगवान् होइन, भक्त बनिँदैन होइन, मैले बनाइनँ, हो मैले बनाइनँ, सुन्नुहोस् यही कुरा भन्छु।
कुनै समय अगाडि तपाईँहरूले भगवान बनाउनु भयो होइन, बालेन शाह नेपाली जनताले भगवान बनाएको छ, तपाईँहरूले बनाउनु भयो होइन।
त्यसैले मैले जहिले पनि again repeat and repeat again and again time and again भनिरहेको छु, कुनै पनि मान्छेलाई देवत्वकरण पनि नगरौँ, कुनै पनि मान्छेलाई दानवीकरण पनि नगरौँ होइन, गुण र दोषको आधारमा जाउँ भने मैले जहिले पनि हरेक इन्टरभ्यूमा हरेक ठाउँमा भनिरहेको छु कि, बुझ्नु भएन? राम्रो कामलाई ओके ताली, नराम्रो काममा त गाली हो। उहाँले अब के भन्दा गल्ती भइसकेपछि स्वीकार्न पर्यो, अब उहाँको गल्ती सच्याउने अझ ठाउँ छ
यसरी गरौँ न, तपाईँले पनि चुनाव लड्नु भयो है,
होइन, उहाँको गल्ती हो हो।
तपाईँले चुनाव हार्नुभयो, बालेन शाहले अहिले राम्रो काम गरिराख्दाखेरि तपाईँलाई डाहा लाग्यो त्यसो भए,
ए काठमाडौँको नेवाहरूलाई, काठमाडौँको यहाँ जनतालाई रैथानालाई चाहिँ भूमिहीन बनाउने, विस्थापित गर्ने चाहिँ राम्रो काम तपाईँलाई होइन, त्यो चाहिँ राम्रो भन्नु हुँदो रहेछ तपाईँले त्यही राम्रो होइन, त्यो चाहिँ तपाईँलाई राम्रो लाग्ने हो।
होइन? तपाईँलाई डाहा लाग्यो त्यसो भए,
ल भन्नुहोस् त,
होइन? मैले भन्न खोजेँ अहिले
होइन, यहाँको जनतालाई विस्थापित गर्ने, यहाँको जनतालाई भूमिहीन बनाउने चाहिँ राम्रो काम लाग्ने रहेछ मिडियालाई पनि, यसरी बुझौँ
होइन, ए बाबा मैले भने होइन क्या, मैले भने होइन, तपाईँको उहाँको फेसबुक स्ट्याटस हेर्नुहोस्, नेपाली जनताको त्यसमा हेर्नुहोस्, तपाईँहरूले सुन्नु न, तपाईँहरूका विभिन्न तपाईँकै यसरी गरौँ न, काठमाडौँ महानगरपालिकाका वडा अध्यक्षदेखि लिएर सबै मान्छेहरूले पनि अहिले उहाँलाई नै सपोर्ट गरेको देखिन्छ, सपोर्ट त गरेको छ नि त त्यहाँ।
होइन। होइन, फेसबुकले देश चलाउँदैन है, सुन्नुहोस् सुन्नुहोस्, फेसबुकले हिजो अस्तिको उहाँहरूको चाहिँ नि यो उसको मिटिङको चाहिँ नि त्यो भिडियोहरू हेर्नुहोस्, सुनिता डङ्गोलजीले बोल्नु भएको, वडा अध्यक्षज्यूहरूले गरेको विरोध हेर्नुहोस् होइन। मैले मात्र होइन, उहाँले त वडा अध्यक्षज्यूहरूलाई नै भेट्नुहुन्न अरे। ए बाबा, जुन भोटले मेयर हुनुभयो नि उहाँ, जसको भोटले मेयर जित्नुभयो नि, त्यही भोटर्सले उपमेयरलाई पनि भोट हाले हो, त्यही भोटर्सले अध्यक्षलाई, वडा अध्यक्षलाई पनि हाले हो, त्यही भोटर्सले वडा सदस्यलाई पनि हाले हो।
त्यही भोटरले नेपाल महानगरका मेयरलाई पनि हालेको हो, बालेन शाहलाई पनि हालेको हो।
यदि सुन्नुहोस् है, सुन्नुहोस्, त्यही त बालेनलाई जसले हाल्यो, मेयरलाई जसले भोट हाल्यो त्यही भोटर्स हो। र मेयरै मात्रै सर्वेसर्वा हुने भए भए संविधानले उपमेयरको परिकल्पना गर्दैन थियो होला। उपमेयरको पद किन राख्यो त? खर्च बढाउनलाई हो र? वडा अध्यक्षहरूको परिकल्पना संविधानले गरेको छ है, संविधानले किन गर्यो त होइन? वडा सदस्यहरूको संविधानले व्यवस्था किन गर्यो त? कारण त्यो होइन, उनीहरूको भूमिका छ नि त होइन। भनेपछि वडा अध्यक्ष वडा सदस्य भनेको त्यही ठाउँमा त्यहीँ त्यहीँको हुन्छ नि त होइन, सल्लाह लिनुपर्छ होइन, छलफल हुनुपर्छ। एकल निर्णय गर्ने राजा महाराजा शैलीले महानगरपालिका चल्दैन। महानगर मात्र होइन, सङ्घीय गणतन्त्र भइसक्यो है। सङ्घीय लोकतन्त्र लोकतान्त्रिक गणतन्त्रको एउटा पालिकाको होइन, 753 मध्येको एउटा पालिकाको चाहिँ प्रमुख हो उहाँले। उहाँ जस्ता 753 जना छन्, बुझ्नु भएन। भूगोल ठुलो सानो आफ्नो ठाउँमा छ, बजेट उहाँको सबैभन्दा ठुलो छ भन्नुपर्ने भने कर्णाली प्रदेशभन्दा सायद बढी जस्तो लाग्छ मलाई होइन, एउटा प्रदेशको भन्दा बढी, झन्डै बराबर अथवा बढी होला, I mean अलिअलि फरक पर्ला है, मैले एक्ज्याक्टली स्टार्ट भनेन भने एउटा प्रदेश बराबरको चाहिँ बजेट भएको पालिका, अनि चाहिँ राजा महाराजा शैलीमा चलाउन खोज्ने, त्यहीँको जनतालाई विस्थापित गर्न खोज्ने, यो त गलत हो होइन। उहाँले अब यो गल्ती सच्याउने भनेको पुनरावलोकनमा गएर
यदि यो गल्ती उहाँले सच्याउनु भयो अथवा पुरानै जुन 20 मिटर छ त्यसलाई नै कार्यान्वयन गर्नुभयो भने फेरि तपाईँहरूले जय जयकार गर्नुहुन्छ नि त।
होइन, पुरानो 20 मिटर पनि उहाँले होइन, पुरानो 20 मिटर पनि अझ नेपाल सरकारले सङ्घले डिसिजन गर्ने भयो होइन।
हो।
अब यो 20 मिटरलाई त पुनरावलोकन उहाँहरू जानै पर्छ, अरू विकल्पै छैन, सचिनुपर्छ। अनि मैले भने नि देवताकरण पनि होइन, दानवीकरण पनि होइन, मान्छेबाट गल्ती हुन्छ, सुन्नुहोस्, मान्छेबाट गल्ती हुन्छ, गल्तीलाई दोहोऱ्यायो भने त्यो चाहिँ अझ ठुलो मूर्ख भयो होइन।
अनि सुन्नु न,
गल्तीलाई अब करेक्सन गर्ने, गल्तीलाई सच्याउनु पनि त मिल्छ नि होइन।
यसरी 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 कुरा गरौँ न, नेपाल सरकारले गल्ती गर्छ, अदालतले गल्ती गर्छ, गाली चाहिँ बालेन शाहलाई गर्नुहुन्छ तपाईँहरूले।
सच्याएर गयो भने ठिक छ, वेल एन्ड गुड होइन। होइन होइन, त्यसको मतियार बनेपछि गाली गर्छ के, बुझ्नु भएन, बुझ्नु भएन। किन भन्दा अदालत, नेपाल सरकार काठमाडौँको जनताको अलिक टाढा हो। स्थानीय सरकार के हो त? सङ्घको सरकार र अदालतभन्दा स्थानीय सरकार स्थानीय हो नि त होइन, त्यहाँको हो नि त। आफ्नैले बढी चित्त दुखायो भने तपाईँलाई बढी रिस उठ्छ। तपाईँलाई तपाईँको भाइले गाली गर्यो भने तपाईँलाई बढी चित्त दुख्छ, न कि त्यो बाटोमा हिँडेर नचिन्ने मान्छेले, बुझ्नुभयो? हो, ऊ आफ्नो मान्छे भएपछि त्यहाँ हेर्न पर्ने ठाउँमा उल्टो त्यहाँ प्रतिघात गरे हो कि त्यो आत्मघाती हो कि त्यो उहाँको त्यो निर्णय आत्मघाती हो के, बुझ्नु भएन? त्यसैले हो। अब त्यसलाई उहाँले करेक्सन गर्नुपर्छ। उहाँले करेक्सन गर्नुभयो भने राम्रो हुन्छ, अब गर्नु भएन भने त ठिक हुँदैन, गर्नु भएन भने त अब विद्रोह हुन्छ।
अन्तिममा आम नेपाली जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो के हाम्रो टाउकोभित्र अलिकति गिदी छ भनेर पनि हामीले प्रमाणित गर्नुपर्छ कि हरेक समय हरेक टाइम होइन। अनि के त भन्दाखेरि गिदी नभए जस्तो किसिमले हल्ला गर्नु हुँदैन के। कहाँ छ खोला के हो, मापदण्ड भने के हो, पहिला 65 सालको निर्णय के हो, 67 सालमा राखेको मुद्दा कसले हो, विपक्ष के बनाइएको थियो, त्यसको माग के थियो, निर्णय के आयो, फैसला के हो, त्यसको इफेक्ट के हो, त्यसको यथार्थ के हो, थाहा नपाइकन भेडा जस्तो हा हु गर्ने र काठमाडौँको जनतालाई मात्रै गाली गर्नेहरूले एउटा कुरा सुन्नुहोस्, यो काठमाडौँ ललितपुर भक्तपुरको जनताले गिभ अप गर्ने हो भने यो देशको अस्तित्व रहँदैन, विचार गर्नुहोला। र हामीले पनि खुट्टा यताउता गऱ्यौँ भने धेरै उथलपुथल हुन्छ र धेरै परिवर्तन हुन्छ र धेरै कुरा विचार गर्नुहोस् है। हेप्ने काम नगरौँ, काठमाडौँको जनतालाई हेप्ने काम नगरौँ। काठमाडौँको जनताले गिभ अप गर्ने हो भने देशको अस्तित्व रहँदैन, देशको अस्तित्व रहँदैन।
एकैछिन म रोक्छु।
काठमाडौँको जनताले खुट्टा दायाँ बायाँ गर्ने हो भने, बुझ्नुभयो, खुट्टा दायाँ बायाँ गर्ने हो भने धेरै कुरा परिवर्तन हुन्छ र धेरै थोक हुनसक्छ। त्यसैले टाउकोभित्र गिदी छ भनेर अलिकति विचार गरेर आफ्नो टाउकोभित्र गोबर होइन गिदी छ भनेर प्रमाणित गर्नुपर्छ है मान्छेहरूले। ल हजुर, हस्, धन्यवाद।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।